नमस्ते सम्पूर्ण दर्शकवृन्द, जेटिभी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत जनाउँदछु। र आज भने चाहिँ म यहाँ गैरीबास नक्सलमा रहेको यो ब्रिज, नक्सलको ब्रिजमा आइपुगेको छु। र यहाँ ब्रिजमा चाहिँ यहाँ तपाईँहरू देखिरहनु भएको छ, यहाँ माथिनिर काम भइरहेछ। यो ब्रिज चाहिँ अलिक क्र्याक भइरहेको छ र त्यसै कारणले चाहिँ यहाँ काम गरिरहेको छ अहिले। यहाँ फिलहाल ग्रेपको दादाहरूले चाहिँ अब यहाँ अलिकति मेन्टेनेन्स, यो पुललाई मेन्टेनेन्स गर्ने कामहरू गरिरहेको राख्नु भएको छ। र त्यही कारणले यहाँ बेसीभन्दा बेसी अब जाम पनि लागिरहेको मैले देखिरहेको छु। बिहानदेखि नै मैले यहाँ देखिरहेको थिएँ, जाम पनि पुरै लागिरहेको छ। र त्यो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ दादाहरूले चाहिँ के गर्नु खोज्नु भएको भन्दाखेरि चाहिँ खासमा चाहिँ अब यो बाटोमा धेरैभन्दा लोड गाडीहरू पुरा धेरै मात्रामा हिँडिरहेको छ। स्पेसली त अब ग्रेपकै बेसीभन्दा बेसी अब ठुलो ठुलो गाडीहरू ग्रेपकै छ र उहाँहरूले चाहिँ त्यो गाडीहरूलाई चाहिँ केही दिनको लागि यो रिपेयरिङ भइन्जेल केही दिनको लागि उहाँहरूले अब स्टप गर्नुभएको छ। जबसम्म यो रिपेयरिङ हुँदैन स्टप गर्नुभएको छ। र उहाँहरूले चाहिँ के भन्नु चाहनुभएको छ भन्दाखेरि चाहिँ जबसम्म यो रिपेयरिङ भइसक्दैन तबसम्म चाहिँ यहाँको जुन चाहिँ लोकल गाडीहरू, लोकल अब ठुलो ठुलो गाडीहरू छ, गुड क्यारियर्स भेहिकल, ठुल्ठुलो अब भेहिकलहरू जुन चाहिँ अब सामानहरू लोड सामान लिएर हिँड्छ, यो पुल वरिपरि यताउता गरेर जान्छ, त्यो चाहिँ अब केही समयको लागि चाहिँ अब स्टप गरिदोस् होइन, उहाँहरूले चाहिँ त्यही भन्नु चाहेको छ। किनभने अब यहाँ डेन्जर यहाँ हेरिराख्नु भएको छ, यहाँ सिँढी लगाएर यहाँ माथि चाहिँ काम भइरहेको छ। अब यो डेन्जरस काम हो, किनभने अब उहाँहरूले चाहिँ अब हाम्रो पब्लिकको लागि नै राम्रो गरिदिनु भएको हो, पब्लिकलाई नै राम्रो होस् भनेर चाहिँ उहाँहरूले गर्नुभएको हो। किनभने अब यो पुल एउटा, यो अहिले यो मात्रै एउटा पुल छ कि जुन चाहिँ हामी चाहिँ अब उता भुटानको त्यो लास्ट बिन्दु भुटानदेखि लिएर यता अब मालबजार चाल्सा हाम्रो जाने बाटो भनेको यही मेन रोड, अब यही बाटो हो। र यो पुल भएर चाहिँ हामी अब यताउता गर्नुपर्छ र यो पुल चाहिँ अहिले क्र्याक भइसकेको अवस्था छ र त्यही भएर चाहिँ उहाँहरूले चाहिँ अब यहाँ यो रिपेयरिङ गरिराख्नु भएको छ। त्यही भएर अब उहाँहरूले केही दिनको लागि चाहिँ अब यो पुलमा चाहिँ बेसी ठुल्ठुलो भेहिकलहरू चाहिँ नकुदोस्, अब सानो सानो पनि अब चाहिँदो चाहिँ कुदोस् होइन, तर ठुल्ठुलो भेहिकलहरू चाहिँ अहिले नकुदोस् भन्नु उहाँहरूले चाहिँ भन्नु चाहिरहेको छ। र अब तपाईँहरूलाई देखाउँदैछु यहाँ के कस्तो कामहरू भइरहेको छ, हेर्दै गर्नुहोस्।
ग्रेपका अफिसर अनि ग्रेपका म्याटहरूद्वारा चाहिँ यो पल भइरहेको छ। यहाँ जुन चाहिँ म्याटहरू खटिनु भएको छ यो पुलमा र उहाँहरूले चाहिँ यो काम गरिराख्नु भएको छ। र यतापट्टि साइडमा चाहिँ तपाईँ भन्दाखेरि चाहिँ अब ठुलो ब्रिज बनिँदैछ र यो चाहिँ अब हाम्रो जुन चाहिँ पहिलाको नर्मल ब्रिज हो, नर्मल ब्रिज जुन चाहिँ हामी अब मालबजार चाल्सा डेली डेली अब गइराख्ने ब्रिज, हाम्रो मेन ब्रिज भनेको एउटा बाटो भनेको यही हो। र यो ब्रिज चाहिँ अहिले एकदम नाजुक अवस्थामा रहेछ, जो चाहिँ मैले पनि आज देखेँ। अब यहाँ मुनि आएर मैले हेर्दाखेरि चाहिँ देखेँ, मलाई पनि थाहा भयो जुन चाहिँ त्यो प्लेटहरू सबै क्र्याक भइसकेको, अन्त जुन चाहिँ त्यो पिलरहरू सबै आफ्नो उयसबाट अब पिलरहरूले छोडिसकेको आफ्नो जग्गा, त्यस्तो नाजुक अवस्था रहेछ यो पुलको चाहिँ। अन्त जुन चाहिँ गाडीहरू कुद्दाखेरि मैले मुनिबाट हेर्दाखेरि चाहिँ गाडीहरू कुद्दा पनि अब पुल चाहिँ एकदम पुरै मजाले हल्लिने टाइपको होइन, एकदम पुरै हल्लिँदो रहेछ। त्यो चाहिँ मुनिबाट देख्दो रहेछ, माथि त हामी गाडीमा सुई सुई कुद्छौँ त्यो हामीलाई थाहा हुँदैन। अन्त मुनिबाट चाहिँ मैले पनि देखेँ कि पुरै पुल चाहिँ हल्लिँदो रहेछ, त्यस्तो नाजुक अवस्था रहेछ हाम्रो पुलको चाहिँ। र उहाँहरूले चाहिँ अब भन्नुहुँदैछ कि अब जुन चाहिँ ग्रेपको ठुल्ठुलो गाडीहरू पनि अब उहाँहरूले चाहिँ यो काम रिपेयरिङ काम दुई तिन दिन रिपेयरिङ गरिन्जेलसम्म चाहिँ उहाँहरूले ठुल्ठुलो उहाँहरूको गाडीहरू पनि नकुदाउने, यो पुल भएर अब स्टप गर्ने, एकदम कामै ठुल्ठुलो गाडीहरूको कामै स्टप गर्ने। र जुन चाहिँ लोकल गाडीहरू छ, लोकल अब यहाँ गाउँको एरियाको जुन चाहिँ लोकल एरियामा जुन चाहिँ अब ठुल्ठुलो गाडी गुड क्यारियर्सहरू जुन चाहिँ बलुवा गिटी सिमेन्टहरू बोक्ने, इँटाहरू बोक्ने त्यो ठुलो गाडीहरू पनि दुई तिन दिनको लागि चाहिँ यो बाटो नकुदोस्, अब जुन बाटो त यही एउटै मात्र छ, एक दिन चाहिँ स्टप गरिदियोस् भन्ने चाहिँ उहाँहरूको भनाइ रहेछ। र म पनि त्यही भन्न चाहन्छु कि अब यो जति पनि तपाईँले हेरिराख्नु भएको छ, किनभने यो पुलको नाजुक अवस्था छ, यो चाहिँ एकदम उहाँहरूले पब्लिकको निम्ति नै गरिरहेको हो, पब्लिकलाई नै सुविधा होस्, अब भोलिको दिनमा पब्लिकलाई नै सुविधा होस् कि कुनै पनि दुर्घटनाहरू नहोस् भनेर चाहिँ उहाँले गरिदिनु भएको छ। यो पिलर देखिराख्नु भएको छ तपाईँहरूले, यो पिलरको माथिनिर चाहिँ जोइनिङ छुट्टिसकेको छ, देखिराख्नु भएको छ नि, यो जोइनिङ छुट्टिसकेको छ यसरी। त्यही भएर यो चाहिँ अर्को पिलर सपोर्टको लागि यो दिएर चाहिँ यो फेरि मेन्टेनेन्स गर्नु लागि चाहिँ यो दिइरहेको छ। यसरी नै पुल यस्तो अवस्था भइरहेको छ र त्यही कारणले चाहिँ यहाँको अब दाजुहरूले चाहिँ केही दिनको लागि चाहिँ ठुलो गाडीहरू नचलाइदियोस् भन्ने चाहिँ अपिल गरिराख्नु भएको छ। किनभने बाटो अब हाम्रो मेन बाटो भनेको यही एउटा पुल छ। बिन्दुसम्म पुग्नु, बिन्दु रङ्गुसम्म पुग्नुको लागि चाहिँ यो पुल भत्क्यो भने चाहिँ हाम्रो कुनै पनि उपाय छैन, कुनै पनि अर्को फाल्टो बाटो छैन हामी उँभो जानुको लागि। यो पुलको चाहिँ यस्तो जीर्ण अवस्था भइरहेको रहेछ, यो चाहिँ कसैलाई पनि थाहा थिएन। जब यहाँ मुनि, यहाँ पुल मुनि कामहरू सुरु थाल्यो तब चाहिँ अब यहाँको अब म्याटहरूले, यहाँको अफिसरहरूले देखेर चाहिँ यो पुलको अहिले यहाँ मर्मत गर्दैछ। र जति पनि चालक वर्गहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब नरिसाइकन धैर्य धारण गरेर 20-25 मिनट चाहिँ अब तपाईँहरू बसिदिनुहोस्, नअत्तालिनुहोस्। काम अब यसरी काम गर्नुको अब कस्तो रिस्की काम गरिराख्नु भएको छ उहाँहरूले होइन। तपाईँहरू चाहिँ अब केही नअत्तालिकन, केही नगरी, अब साउन्ड नकराइकन उहाँहरूलाई काम गर्न दिनुहोस्। तपाईँहरूकै लागि भनेर उहाँहरूले यस्तो यो रिस्की काम गरिराख्नु भएको छ।
सम्पूर्ण दर्शकहरूलाई नमस्कार। र विशेष हामी यहाँ हाम्रा साथीभाइ, म्याच साथीभाइ सबै छौँ र हाम्रो यो बाटो जुन बनिँदैछ र एउटै मात्र बाटो हो यो हाम्रो भेग चल्ने र यसमा एउटा ठुलो नक्सलको पुल आइन्छ र यो पुल अहिले जीर्ण अवस्थामा छ। हामीले पनि हिजो अस्ति मात्रै चाल पायौँ मुनिबाट आएर हेरेर र यसलाई हामीले सरलाई भनेर सरले पनि मध्यनजर लगाएर अहिले यसको काम हामी धमाधम गर्दैछौँ। र अलिक दिन हामी यो पुलको मर्मती गरुन्जेल ठुल्ठुला लोड गाडीहरू जस्तै 10 चक्के 12 चक्के यो गाडीहरू चाहिँ नआइदिए नचलिदिएको बेस्ट हुन्छ। र मालिक वर्गलाई नै हामी यही सूचना गर्छौँ, लोड गाडीहरू चाहिँ तपाईँहरूले अलिक दिन नचलाइदिने, हामी पुलको मर्मती गरेर हामी फेरि तपाईँहरूलाई सूचना गर्छौँ। मर्मती गरिसकेपछि त्यस पछाडि चलाइदिने र अरू अन्य मसिनो गाडीहरूलाई पनि हामी पुलको मर्मती गरुन्जेल जस्तै एउटा सिस्टम समय निर्धारित गरेका छौँ। काम गरुन्जेल 15 मिनट 20 मिनट हामी वेट गराउँछौँ। त्यस पश्चात फेरि यहाँ गर्नेलाई हामी स्थगित गरेर गाडी छोड्ने क्रम गर्छौँ। र त्यतिखेर कुनै पनि ड्राइभरहरू अब कतिजना अब उत्तेजित हुन्छ, नभइदिने, एकजनालाई उत्तेजित हुने बित्तिकै अरू पनि आक्रोशमा हुन्छ र बुझिदिने, समस्याको समाधान गर्नुपर्छ र लडाइँ गरेर हुँदैन, हामीले बुझ्नुपर्छ। यो पुल भत्केपछि हाम्रो अर्को कुनै अप्सन छैन र तपाईँहरू सबैलाई नै हामी एकदम भित्रबाट नै हामी भन्छौँ कि तपाईँहरूले चाहिँ एकदम बुझिदिने, हाम्रो साथीभाइहरू सबैले काम गरिरहेका छौँ, यो पुलको छिटो हामी काम गरौँ, किन हाम्रो पनि यसले गर्दाखेरि धेरै काम अड्किन्छ। यो पुल भएन भने हाम्रो पनि ग्रेफको ठुल्ठुलो गाडीहरू छ, त्यो पनि हामी चलाउन सक्दैनौँ र आजदेखि हामीले चलाउनु बन्द गरेका छौँ हाम्रो पनि ग्रेफको ठुल्ठुलो गाडीहरू। र पुलको जब मर्मती हामी सक्छौँ त्यस पश्चात हामी फेरि पहिलाको जस्तै हामी आवजात गर्नेछौँ यो पुलबाट। तबसम्म तपाईँहरू सबै दर्शकवृन्दले हाम्रो गाडी मालिकवर्गले बुझिदिने कि ठुलो लोड गाडीहरू चाहिँ 1-2 दिनको लागि तपाईँहरूले घरमा स्थगित गरिदिने भन्दै यो तपाईँहरूलाई सुझाव हामी यहीँ अन्त गर्दछौँ। धन्यवाद।